अब यस्तो छ, स्त्री र पुरुषहरूको कम्युनिकेसनको तपाईँले लेभलहरू, कम्युनिकेसन कसरी हुन्छ स्त्री र पुरुषमा भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। स्त्रीहरूको बेसिकली एक्सप्रेस गर्ने तरिका भनेको कम्युनिकेसन हो, कुरा गर्ने। पुरुषहरूले साधारणतया के देखिन्छ भने 16,000 शब्द दिनमा बोल्छन् भने महिलाहरूले 24,000 शब्द बोल्छन् दिनमा। उनीहरूको शब्द गराइ, किनभने शब्द व्यक्त गरेर उनीहरूले आफ्नो स्वस्थलाई ठिक राखेको हुन्छ। पुरुषहरूले कुरा गर्नुभन्दा पनि इगो देखाएर, आफ्नो हठी व्यवहार देखाएर आफ्नो कुराहरूलाई उनीहरूले राख्न खोज्छन्। मिलेर आफ्नो कुराहरू राख्ने पुरुषहरू त धेरै कन्फिडेन्ट, धेरै करेजियस हुनुपर्छ, त्यसको लागि हिम्मत चाहिन्छ। तर जब अब हामी कस्तो भने समाजमा हामी हुर्किँदाखेरि जहिले पनि हामी इमोसनल्ली इमेच्योर भएर हुर्किन्छौँ। इमोसनल्ली म्याच्योर भएको मानिसले जहिले पनि जहाँ पनि राइट कुराहरू गर्दै हिँड्छ, उसले भित्रको कुण्ठाहरू व्यक्त गर्दै हिँडिरहेको हुन्छ। त्यसमा ऊ कहिले कहिले हास्यको पात्र पनि हुनसक्छ, जुन लाइटली उसले लिइरहेको हुन्छ। कहिले कहिले अरूमाथि जोक गर्छ, कहिले कहिले आफूमाथि जोक गर्छ। त्यसो गर्दा इमोसन उसको ठिक नै भइरहेको हुन्छ। हाइली एम्बिसियस भएका मानिसहरू चाहिँ कमजोर मानिसहरू हुन्। तपाईँले एम्बिसियस भएको मानिसहरूलाई के, हाइली एम्बिसियस मानिसको एउटा भयङ्कर इन्ट्रेस्टिङ कहानी के हुन्छ भने अरूलाई मेनिपुलेट गरेर म सक्सेसफुल हुन्छ भन्ने भित्रपट्टि एउटा धारणा हुन्छ। आफू एक्लै गर्छु भन्ने धारणा भए पनि उसलाई के थाहा हुन्छ भने मान्छे कसरी चलाउन सक्छु भन्ने उसलाई त्यो कन्फिडेन्ट हुन्छ। त्यही भएर सक्सेसफुल मानिसहरू आफैमा सक्सेस भन्दा पनि म मानिसहरूलाई कसरी सक्सेस, रिसोर्सहरूलाई कसरी चलाउँछु भन्ने उनीहरूमा एक किसिमको परख हुन्छ, होइन? अब स्त्रीहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो रिसोर्सहरू टाढाको रिसोर्स भन्दा पनि अलिकति घर ओरिएन्टेड, सानो दायरा ओरिएन्टेड, होइन, भाव ओरिएन्टेड, होइन, अलिकति बच्चा ओरिएन्टेड, हुर्काउने ओरिएन्टेड, कसैको केयर गर्ने ओरिएन्टेड, केयर लिने भन्दा पनि दिने केयर ओरिएन्टेड स्त्रीहरूको बानी हुन्छ। त्यही कारणले गर्दाखेरि त्यो नरमपना सायद पुरुषले नबुझेको हुनाले कुनै पनि कुरा गर्दा किन महिलाहरू स्त्री जस्तो व्यवहार गरेको भनेर भन्ने कुरा त्यो चाहिँ मलाई लाग्छ स्त्रीहरूको अब गुणभन्दा पनि पुरुषहरूको नबुझाइ अबुझको कमी भन्नु पऱ्यो त्यसलाई, होइन? गुणी अवगुणीको त परख कसरी गर्ने र हामीले, होइन? सबैजना हामी मनमा छौँ, स्वार्थअनुसार विचार चल्छ, होइन? जहाँ जान्छौँ हामी त्यहीँ इफेक्ट हुन्छौँ। हाम्रो त अकम्पचित्त त हाम्रो छैन, होइन? अकम्पचित्त भए, अकम्पचित्त नभइकन गरेको मानिसले गरेका कुराहरू सादाको चिजहरू कन्फ्युजिङ हुन् क्या। त्यही भएर अब अहिले मैले बोलिरहेको पनि म पनि अलिकति क्लियरिटी भएर बोल्न खोजिरहेको हो, होइन? तर यसमा पनि त धेरै कुराहरू, कति कुराहरू क्लियर नहुन सक्छ म आफैलाई बोल्ने मान्छेलाई पनि। तर मैले भनेका कुराहरू मान्न पनि जरुरी छैन, तपाईँले आफ्नै जीवनमा अनुभव गरेर हेर्नु पऱ्यो, होइन? त्यही भएर किन स्त्री जस्तो हुन्छस्, किन यस्तो हुन्छस् भन्नुभन्दा अगाडि पुरुष जस्तो किन भइनस् भनेर सोधे हुन्छ क्या त्यसरी, होइन? तर कस्तो भन्नाले स्त्री र पुरुष भनेको एक अर्का परिपूरक हुन्, होइन? त्यसरी एकले अर्कालाई यो हामी दैनिक जीवनमा जिउने उहरूमा आउने, यसलाई हाइली फिलोसोफाइज गर भनेर हाइली पोलिटिकल, अब अहिले गर्ने पोलिटिकल करेक्टनेस भन्छ क्या अहिले नेपालमा, यो संसारभरि पोलिटिकल करेक्टनेस भनेको चाहिँ रियालिटी भन्दा पनि मैले त्यसको चित्त दुखाएँ कि दुखाइनँ, ऊ भने कि भनिनँ भनेर एउटा शब्द बोल्दाखेरि महिलाहरूलाई चाहिँ अत्याचार अन्याय गर भनेर उठाउँ हङ्गामा हुन्छ, यता पुरुषलाई भने पुरुषलाई अत्याचार गर भनेर पोलिटिकल करेक्टनेस भन्ने आउँछ क्या। तर त्यसबाट हामी बाहिर निस्क्यौँ भने त एकअर्का परिपूरक भएर जीवन त आनन्दित नै छ। कसैले कसैलाई मानमर्दन पनि गर्नु पर्दैन, मिलेर बाँच्ने हो, पर्फेक्ट छैन र मान्छे कहिले पनि पर्फेक्ट हुन सक्दैन। पर्फेक्ट नभएको मान्छे पर्फेक्ट हुन लाग्यो भने त्यसले सबै चिज सिद्ध्याउँछ। त्यही भएर हाम्रा नेपालका प्रधानमन्त्री, हाम्रा नेपालका मन्त्रीहरू सबैले भन्नु पर्यो हामी पर्फेक्ट छैनौँ, हामीसँग गल्ती हुन्छ, जनताले हामीलाई गल्ती देखाइदिनु पर्यो, किनभने जनताले हामीलाई जिताएर ल्याएको। त्यहाँ पुग्ने बित्तिकै म चाहिँ एकदम ठुलो मान्छे, म भएँ, अब मेरो हातमा सबै आयो, मैले सबैलाई मेनिपुलेट गर्छु भन्ने चिज ल्यायो भने त्यो चाहिँ कहिल्यै पनि प्रजातन्त्रको मानक होइन र त्यसले सामाजिक न्याय पनि दिँदैन। हाम्रो रिलेसनसिपमा पनि एउटा न्याय हुन्छ, सत्तामा पनि एउटा न्याय हुन्छ।
जस्तो यो हामीले डिट्याचमेन्ट प्र्याक्टिस गरिन्छ नि, जस्तो बुद्धिज्ममा पनि होइन, सबैसँग असङ्ग हुने होइन, साथसाथै फेरि हामी करुणा पनि भन्छ होइन। अब कुनै कुरासँग म एट्याचमेन्ट नभइकन एउटा लेभलमा म त्योसँग नमिलिकन त्यो कम्प्यासन कसरी हुन्छ स्वामी, त्यो कस्तो भने हो? एकातिर हामी फेरि डिट्याचमेन्ट पनि भन्छौँ अनि एकातिर हामी करुणा पनि भन्छ नि, त्यो अलिकति कन्फ्युजन छ क्या त्यसमा। अब फेरि केही कुरामा इन्भल्भ नभई त्यहाँ कम्प्यासन पनि आउँदैन, के हो यो कुरा?
यो त बडो गजबको स्थिति भयो होइन। तपाईँलाई बधाई छ। कन्फ्युजिङ हुनु पऱ्यो मनका लागि र कन्फ्युजिङ भएको थाहा पाउनु ठुलो कुरा हो। मलाई कन्फ्युजिङ भइरहेछ भनेर डिट्याचमेन्ट भनेको प्र्याक्टिस होइन, अब यहाँ झन्झट भएको हो यो। जब कुनै पनि चिजलाई हामी जीवनका सत्य कुराहरूलाई प्र्याक्टिसको रूपमा लिएर हिँड्छौँ नि, जीवनको एउटा शैलीको रूपमा होइन, प्र्याक्टिसको रूपमा। प्र्याक्टिस भनेपछि के हुन्छ भने सर्टेन प्रोसिजर हुन्छ, एउटा खाका कोरेको हुन्छ, त्यसभित्र हामी लिएर आउन खोज्छौँ नि। किनभने जीवनका सत्यहरू त कुनै पनि खाकामा अडिने उनीहरूलाई जरुरी छैन नि। जीवनका चिजहरू त स्वतन्त्र रूपमा बग्छन् होइन, ठाउँ ठाउँमा विभिन्न किसिमका त्वरामा, विभिन्न गतिमा, विभिन्न क्वान्टिटी क्वालिटीमा ती चिजहरू बग्छन्। अब ती क्वान्टिटी क्वालिटी र तरामा बग्ने चिजहरूलाई हामीले सानो खाकामा हालेपछि तिनीहरूले त हामीलाई डिस्टर्ब गर्ने नै भइहाल्ने। डिस्टर्बको पहिलो स्वरूप कन्फ्युजनमा निस्किन्छ, किन कन्फ्युजन भनेको विचारबाट आउने कुरा हो। तर जीवन त विचारबाट चलेको छैन नि, जीवन अलिकति नजिक भावबाट चलेको होला, होइन, अलिकति नजिक मेरो भित्रको शान्तिको प्रतीतिबाट चलेको होला, मेरो भित्रको कन्फिडेन्सबाट चलेको होला, मेरो सेल्फ ट्रस्टबाट चलेको होला। हुन्छन् कति मानिसहरू खान नपाए के हुन्छ, केही चिज गरेर खाइहालिन्छ नि भन्ने मान्छे हुन्छन्। कति मान्छे के हुन्छ, हे तेरि यति नकमाई त जिन्दगी चल्दै चल्दैन भन्छन्। डिफ्रेन्ट किसिमका मानिसहरू छन् नि त। अब ती सबैमा डिट्याचमेन्ट गर्दा एउटा थ्योरी लगाउनु भने त सबैलाई डिफ्रेन्ट किसिमको कन्फ्युजन सुरु हुने भयो। त्यही भएर हामी सबै कन्फ्युज भएको मानक चाहिँ एउटा छ, सबैलाई हामीले एउटै लगाइदिएका छौँ, एउटा कोट सिलाइदिएका छौँ, सबैलाई त्यही कोटको साइज लगाइदिएका भनेका छौँ। त्यसरी त जीवन चल्दैन। डिट्याचमेन्ट भनेको प्र्याक्टिस होइन। डिट्याचमेन्ट भनेको तपाईँले जीवनको गहिराइमा, जस्तो तपाईँले कुनै पनि एटम, कुनै पनि यो पृथ्वीको चिजलाई तपाईँले बुझ्नु पऱ्यो भने तपाईँले त्यसको एटममा गएर बुझ्नुपर्छ त्यहाँ के भइरहेछ भनेर, होइन। त्यही भएर तपाईँले जीवनलाई भोग्दाखेरि त्यो डिट्याचमेन्ट चाहिँ तपाईँले जीवनलाई बुझिसकेपछि यसरी जीवनबाट आशा गरेर चाहिँ सुखी हुन सकिँदैन है भन्ने कुरा बुझेपछि डिट्याचमेन्ट आफै आउँछ। अब हामीलाई बुद्धमा बुद्धले भनिदिनु भयो यसो भन्नु, महावीरले यसो भनिदिनु भयो, होइन, गुरुले यसो भन्नुभयो भनेर जो डिट्याचमेन्टका थ्योरीहरू लिएर हिँडेका छौँ, जीवन त हाम्रो फरक छ, होइन। त्यही कारणले गर्दा जीवनको सबैभन्दा गहिराइमा पुगेर जीवनलाई भोग्दाखेरि बुझेका कुराहरूबाट बुद्धिमान मानिसले चाहिँ आफै डिट्याच भएर आउँछ। किन भन्दाखेरि उसले के बुझ्छ भन्दा उसँग असीमित एनर्जी पनि छैन र असीमित आयु पनि छैन र उसले संसर्ग गर्ने असीमित व्यक्तिहरूसँग पनि भेट्न सक्दैन। उसले गर्ने कामको दायरा लिमिटेड छ, उसँग टाइम पनि इन्फिनिटिभ छैन, अलिकति थोरै छ, होइन। उसले भेट्ने मान्छेहरूको सङ्ख्या पनि धेरै छैन भनेपछि त्यो लिमिटेसनमा उसले एउटा आफ्नो भित्रको अनुभवको डिट्याचमेन्ट चाहिँ बनाएर लिएर आएको हुन्छ। ओभरवेल्मिङली उसले चाहिँ सबैसँग व्यवहार गर्न सक्दैन। डिट्याचमेन्ट भनेको के भन्दाखेरि दुःख दिने मानिसहरूसँग, जो मानिसहरूसँग क्लियरिटी छैन ती मानिसहरूसँग हामी चाहिँ कम संसर्ग गर्ने भन्ने हो, उनीहरूबाट डिस्टर्ब नहुने, उनीहरूको प्रभावमा नआउने एउटा प्र्याक्टिस छ साधनाको। भने अर्को कुरो आफैभित्र एक्लै भएर शान्ति खोज्ने, आफ्नो विचारबाटै डिट्याच हुने हो नि त अन्तिममा त, होइन। जुन प्र्याक्टिसमा हामी गर्छौँ त मानिसहरूबाट कहाँ डिट्याचमेन्ट हो र? मानिस त हजार आउँछन्, म बाटोमा हिँड्दा हिँड्दै हजार मानिस आएकोलाई ए नआउनुहोस् है म डिट्याचमेन्टमा छु भन्न त पाइएन नि त। ती त मान्छेहरू आउँछन्, ती मान्छे त आउँछन् आउँछन्। भलै तपाईँले कल्पना नगरिकन आएका मानिसहरूले प्रोभाब्ली कहिले कहिले तपाईँलाई गहिरो अन्डरस्ट्यान्डिङ दिएर जान्छन्, होइन। तपाईँले नचिताएको चिजबाट गहिरो चिज सिक्नुहुन्छ कहिले कहिले। अब डिट्याचमेन्ट थ्योरीमा गयो भने त चिताएकै मात्रै कुरा एक्सपेक्टेसन गरिरहेको हुन्छ नि त हामीले। त्यही कारणले गर्दाखेरि यो डिट्याचमेन्ट भनेको बाहिरको संसारको सत्य र भित्रको विचार भावना संवेगहरूको सत्यलाई मिलाएर तब जब जीवन बाँच्न थाल्नुहुन्छ, डिट्याचमेन्टको थ्योरी त हुँदैन तर स्वतन्त्रताको एउटा कुरा हुन्छ। त्यही भएर तपाईँले डिट्याचमेन्टमा जाने होइन, स्वतन्त्रतातिर जाने हो। तपाईँ जब जति स्वतन्त्र हुनुहुन्छ त्यति तपाईँ डिट्याच हुनुहुन्छ आफ्नो सानो सेल्फबाट। डिट्याचमेन्ट भनेको बाहिर चिजहरूबाट डिट्याचमेन्ट होइन नि त, मेरो भित्रको सानो सेल्फबाट म खोलिने बित्तिकै म यत्तिकै पनि स्वतन्त्र छु, यत्तिकै पनि डिट्याच छु चिजहरूबाट। तर डिट्याचमेन्ट भनेर त्यसरी त्यो नेगेटिभ भाषा बुद्धले बोल्नुभयो, ओशोले यसलाई स्वतन्त्रको रूपमा बोल्नु भएको छ। त्यो जब तपाईँ स्वतन्त्रताको परखमा जानुहुन्छ, स्वतन्त्रतामा सबै चिजहरू अलाउड छन्, तपाईँको मिस्टेक पनि र तपाईँको उपलब्धि पनि। किनभने जीवनमा मिस्टेक मिस्टेकका रूपमा हुँदैनन्, होइन। जस्तो सानो बच्चा हिँड्दाखेरि लड्यो भने त्यसलाई मिस्टेक मानिँदैन नि त, है। तर ठुलो मान्छे लड्दै हिँड्यो भने त पक्कै रक्सी खाएको छ भन्ने बुझ्नु पऱ्यो नि, कि ड्रग्स खाएको छ भन्ने बुझ्नु पऱ्यो नि। भने त्यही लडाइको पना पनि हेर्नुहोस् न, एउटा एजमा एक किसिमको सुन्दर देखिन्छ, लड्दै बच्चा हिँड्यो भने कति सुन्दर देखिन्छ, तर ठुलो मान्छे लड्दै हिँड्यो भने त त्यो कुरूप देखिन्छ फेरि। भने त्यही घटनाहरू पनि जीवनका विभिन्न अवस्थाहरूमा फरक तरिकाले देखिन्छन्। त्यही कारणले गर्दाखेरि हामीले डिट्याचमेन्ट भन्दा पनि आफूभित्रको स्वतन्त्रताको तपाईँको खोजमा ती यावत कुराहरू साइड इफेक्टको रूपमा आउँछन्, त्यसमा डिट्याचमेन्ट पनि पर्छ।
कम्प्यासनको ठाउँ चाहिँ कस्तो हुन्छ? जस्तो अब डिट्याचमेन्ट त एउटा अनुभव जस्तो भयो होइन स्वामीजी, एउटा चाहिँ मेरो रियालिटीमा के भइरहेछ मेरो बोध जस्तो होइन। अनि अब जस्तो अहिलेसम्म हामीले जानेको चाहिँ अब साधना गर्दा पनि अथवा डे टु डे लाइफमा पनि केही न केहीमा त मेरो एउटा इन्भल्भमेन्ट त हुने नै भयो, हजुर।
हुन्छ, त्यो नेचुरल हो।
अनि त्यसमा चाहिँ अब त्यो भनौँ न एउटा स्वतन्त्रता भनौँ, जस्तो जे टर्मिनोलोजी दिए पनि त्यसमा अब कम्प्यासनको प्र्याक्टिस अथवा चाहिँ कम्प्यासन मैले जीवनमा जसरी नेचुरली आउँदा पनि म केही न केही लेभलमा त फेरि त्यहाँ मेरो इन्भल्भमेन्ट त हुन्छ नि, होइन?
हुन्छ।
अब त्यसलाई कसरी त्यो छुट्याउने अथवा
किन हामीले यसरी किन छुट्याउनु पर्यो कम्प्यासन र मेरो जीवनको इन्भल्भमेन्ट? सबै एउटै कुरा हो है। कस्तो हुन्छ भन्दाखेरि जब हामी यो छुट्याउनुतिर लाग्छौँ, जस्तो कम्प्यासनको प्र्याक्टिसको रूपमा तपाईँले एउटा साधकको रूपमा तपाईँले भन्नुभएको हो भने मलाई पनि यो कम्प्यासनको विषय बडो इन्ट्रेस्टिङ लाग्छ। मैले पनि मानिसलाई राम्रो गर्न सकौँ होइन। जस्तो म आश्रममा बसेको छु होइन, विगत 23-24 वर्षदेखि आश्रममा बसेको एउटा ब्युटी छ। के ब्युटी छ भन्दाखेरि मेरो मनका धारणाहरूप्रति म चाहिँ मेरो मनका धारणाहरूप्रति, मेरा मनका विचारहरूप्रति, मेरो मनमा उठिरहेका जुन विचारका बतासहरू छन् होइन, त्यसलाई मैले राम्ररी हेर्न सक्छु होइन। कम्प्यासन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई भित्रबाट यो थाहा छ कि मैले शुभ काम गरेँ भने होइन, मैले शुभ काम गरेँ भने शुभ कामको भोक्ता अरू कोही होस् नहोस्, तपाईँ आफै हो भन्ने हो क्या। यो टाढा जाने होइन। पहिला फेरि म कसैका लागि राम्रो गरौँ भनेर जाँदैनौँ हामी। पहिलो चिज र विज्ञान सम्मत पनि कुरा के हो भन्दाखेरि तपाईँले कुनै पनि राम्रो विचार भित्र लिनुभयो भने त्यो विचार जेनेरेट गर्दाखेरि जुन सङ्कल्प तपाईँले गर्नुहुन्छ, जुन चित्तबाट एउटा तरङ्ग निस्किन्छ त्यो तपाईँको भावनाको, त्यो भावनाको पहिलो भोक्ता त तपाईँ नै हो नि त। त्यही भएर तपाईँले लभिङ कम्प्यासन या कसैलाई करुणाको विचार लिएर जानु भन्दाखेरि त्यो विचार गर्दाखेरि तपाईँ आफ्नै मनबाट कति मुक्त हुनुभयो त्यसको परख हो क्या त्यो भावनाद्वारा। यो चाहिँ भावनाको प्र्याक्टिसहरू हो। यो हृदय के अरे भावशुद्धिको कुरा हो। करुणा भनेको भावशुद्धिमा आउँछ। मित्रता, करुणा, मुदिता र उपेक्षा भन्ने बुद्धले जुन भन्नुभएको छ त्यो भनेको भावशुद्धिको कुरा हो। त्यही भएर अघि हामीले चाहिँ नि जुन ध्यान गर्दाखेरि जुन विचारलाई छोड्थ्यौँ, अब डेली लाइफमा तपाईँ जाँदाखेरि तपाईँले अरूको लागि भलो गर्दाखेरि त्यो तपाईँको भाव कति शुद्धि भयो त्यसको परख हो। त्यो बढ्दै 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 जाँदा इन्क्लुडेड अदर्स आउँछ। तर त्यसको पहिला जुन त्यो वेब निस्किन्छ त्यो चाहिँ तपाईँ हो, पहिलो भोक्ता तपाईँ। किनभने पहिलो तपाईँको अनुभवमै नआएको कुरा अरूलाई अनुभव दिन गर्न मिल्दैन नि त, जाँदैन नि त। त्यसरी बनेकै छैनौँ हामी। पहिला मबाट निस्किन्छ, त्यसको पहिलो भोक्ता म हुन्छु, अनि मलाई भित्रबाट त्यसको बोध भइसकेपछि सायद यो अरूले पाउँदा पनि त मजा आउँछ होला नि भन्ने मलाई भित्रबाट मेरो एनर्जी बढी भएर त्यो चाहिँ कम्प्यासन भनेको चाहिँ ओभरफ्लो एनर्जी हो, त्यो विचार होइन। फेरि जस्तो ओशोले भन्नुहुन्छ नि, आनन्द नृत्य भनेको जब तिमीमा बेस एनर्जीभन्दा बढी त्यो त भित्रको तिम्रो जीवनको कप भरिएर जब कपबाट ओभरफ्लोबाट बाहिर निस्किन्छ त्यो नृत्यको रूपमा, करुणाको रूपमा निस्किने हो। तर त्यसको बेस लाइनको प्र्याक्टिस भनेको त्यो विचार गर्दाखेरि मलाई कतिको आनन्द आएको छ, म कतिको स्वतन्त्र भइरहेछु। जस्तो तपाईँले कसैको लागि राम्रो होस् भनेर एकदम राम्रो ध्यान भएको बेलामा तपाईँले आफूलाई मनमा लिएर आउनुभयो भने, आफ्नो मनमा त्यो विचारलाई तपाईँले लिएर आउनुभएको छ भने त्यो समयमा चाहिँ त्यो आनन्द अरूको लागि या कसैको लागि तपाईँले गर्नुभन्दा अगाडि तपाईँकै कोष, प्रत्येक कोषहरूमा थिर्कन हुन्छ क्या एउटा। र त्यो थिर्कन लिएर तपाईँ जानुभयो भने त्यसको भाइब अरूले पाउँदै जान्छ, या त्यो मान्छेसँग हिँड्दा चाहिँ ठिकै लाग्छ भनेर। त्यो त्यही भएर पहिला चाहिँ टाढा नजाने, आफै भित्रपट्टि त्यो विचार ल्याउँदा तपाईँलाई कतिको आनन्द, कतिको सुख, कतिको मुक्तिको भावना फिल भएको थियो। तपाईँ त्यो चिजबाट मुक्त हुने बित्तिकै तपाईँले दिन्छु भन्नु पर्दैन, तपाईँ जहाँ उभिनुहुन्छ अरूले पाउँछ एब्सोल्युट स्थितिमा चाहिँ। अब त्यो त अहिले हाम्रो रिलेटिभ स्थिति छ होइन, अहिले त हाम्रो एब्सोल्युट छैन नि त, हामी त मनबाट चाहिँ नि सम्बुद्ध प्राप्त गरेका मानिसहरू त होइनौँ, हामी त साधनामा छौँ। तर त्यो प्र्याक्टिस गर्दै लिएर गयो भने चाहिँ साधनामा पनि सजिलो हुन्छ र साधनामा सहयोग गर्ने मान्छेहरू पनि पाइन्छ। कम्प्यासनको भित्रको प्र्याक्टिसले चाहिँ तपाईँले राम्रा मान्छेहरूको सङ्गत पाउनुहुन्छ, किनभने तपाईँको भित्रको भावनाको माग हो त्यो।